राष्ट्रिय सूचना आयोग र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको सहकार्यमा निर्मित कार्यक्रम सूचना मेरो हकमा तपाईलाई हार्दिक स्वागत छ। नागरिकलाई सूचनाको हकको थप जानकारी दिने उद्देश्यले म सरला तपाईहरू समक्ष उपस्थित भएको छु। आजको कार्यक्रममा हामी राष्ट्रिय सूचना आयोगको पहिलो र संस्थापक महिला सूचना आयुक्तसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ हालको सरकारको महान्यायाधिवक्ता समेत रहनुभएकी उनै वरिष्ठ अधिवक्ता सविता भण्डारी बराललाई। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्ते, हजुर धन्यवाद तपाईँ बोलाइदिएकोमा।
हजुर, मैले भर्खरै भने हजुर चाहिँ पहिलो सूचना आयुक्त, पहिलो सूचना आयोगमा पहिलो महिला सूचना आयुक्त, त्यतिखेरको समय कस्तो खालको थियो?
हजुर हजुर। वास्तवमा भन्यो भने मैले सुरुवातदेखि नै वकालत गर्दै गएको मान्छे, मैले वकालत बाहेक केही गरेको पनि थिइनँ। अलिअलि सुस भन्ने एउटा संस्था थियो, त्यसबाट प्यारालिगल र लिगल लिट्रेसी प्रोग्रामहरू गर्थेँ। अनि त्यस बेला म नेपाल बारको कोषाध्यक्ष पनि थिएँ। अनि त्यसपछि मलाई फोन गरियो कि एउटा आयोगमा तपाईँको नाम हामीले प्रस्तावित गरेका छौँ भनेर भनिसकेपछि नाम आयो, टिभीमा नाम पनि देखेँ, म विराटनगर थिएँ। त्यसपछि त्यो सूचना आयोगको विषयमा केही पनि भएन। अनि अब कसै कसैले तेरो नाम चाहिँ मिडिया आयोगमा आएको छ अरे पनि भने, होइन, कसैले के भने। त्यसपछि पनि त्यो धेरै महिनासम्म सिफारिस भएको पनि धेरै महिनासम्म सूचना आयोग कहाँ गठन हुने के गर्ने त्यस विषयमा के पनि थाहा थिएन हामीलाई। अनि त्यसपछि हामीले नै पनि सोध्यौँ, अब किन भन्दाखेरि हामीलाई नियुक्ति गर भन्ने होइन, तर सूचना आयोगमा जब सिफारिस भइसकेपछि हामीलाई केही प्रश्नहरू गर्छन्। अब हामीले यो सूचना आयोग कहाँ छ त अथवा के भइरहेछ भन्न त जवाफ त दिनु पर्यो। त्यसैले हामीलाई के छ भनेपछि हाम्रो नियुक्ति भएको थियो। र नियुक्ति भइसकेपछि कस्तो भयो भन्दाखेरि त्यो बेला सूचना आयोगको कुनै पनि इन्फ्रास्ट्रक्चर पनि थिएन, त्यहाँ स्टाफ पनि थिएनन्, केही थिएन। 3जना आयुक्तलाई सिफारिस गरेर राखिदियो। त्यसपछि कहाँ बस्ने भन्ने पनि थिएन। अनि सूचना तथा सञ्चार मन्त्रालयको एउटा कोठा हामीलाई दिइयो, दुईवटा टेबल, 4-5वटा कुर्सी र चाहिँ अब त्यसबाट हामीले सुरुवात गऱ्यौँ।
इन्फ्रास्ट्रक्चरै नभएको ठाउँमा काम गर्दा चाहिँ कस्तो खालको चुनौतीहरू आइपर्यो त?
अब कस्तो थियो भने हामी केही गर्छौँ भनेर त्यहाँ गएका थियौँ, त्यसैले हामीले ती कुराहरूलाई हेर्दै हेरेनौँ। अब हामीलाई स्टाफ चाहिन्छ भन्ने अथवा हामीलाई यो भएन भन्ने पनि कुरा गरेनौँ। हामीले के भन्ठान्यौँ भन्दाखेरि हामीले गर्नुपर्छ र हामी गर्छौँ भनेर यो ठाउँमा आएका छौँ भन्ने हो। किन त्यो बेला भर्खरै 63-64 सालको आन्दोलन भएको थियो। आन्दोलन भएको हुनाले नेताहरूलाई पनि केही नयाँ दिउँ भन्ने एउटा त्यो भइराखेको पनि थियो। त्यही भएर सूचना आयोगको गठन गरिसकेपछि उहाँहरूले भन्नु पनि भयो, सूचना आयोग हाम्रो उपलब्धि हो, सूचनाको हक हाम्रो उपलब्धि हो भन्ने कुराहरू पनि गर्नुभएको अवस्थाहरू छ। अनि अब के अनि सूचना तथा सञ्चार मन्त्रालयको एउटा माथिल्लो तल्ला थियो, त्यहाँनिरबाट हाम्रो कार्यकाल सुरुवात गरिएका थियौँ। हामीसँग कर्मचारी पनि थिएन, एकजना कर्मचारी सूचना तथा सञ्चार मन्त्रालयको एकजना कर्मचारी हामीलाई दिएको थियो। अब त्यसपछि अनि अरू कामहरू चाहिँ त्यही चियासिया खानिदिने काम चाहिँ हामीलाई सूचना तथा सञ्चार मन्त्रालयकै कर्मचारीहरूले गरिदिनुहुन्थ्यो। त्यसरी हामीले सुरुवात गऱ्यौँ। र हामीसँग कर्मचारी पनि नभएको कारणले गर्दाखेरि हामीले आफैले पनि कति निर्णयहरू गऱ्यौँ र त्यो निर्णयहरू आफै विनय सरले चाहिँ टाइप गर्नुहुन्थ्यो, टाइप गरेर हामीले आफैले पनि पठायौँ। त्यसबेला पनि हामीले सोफुट किसिमले दुई चारवटा निर्णयहरू गरेका थियौँ। जस्तै हेर्नुभयो भने अब त्यो बेला एकदमै लोड सेडिङ हुन्थ्यो, एकदमै अब झन्डै 18 घन्टा लोड सेडिङ भएको भन्ने कुराहरू थियो होइन। लोड सेडिङको विषयमा अब लोड सेडिङ गर र नगर भन्ने हाम्रो क्षेत्राधिकारभित्र पर्दैन थियो, तर कुन बेला कहिले लोड सेडिङ हुँदैछ, कति घन्टालाई हुँदैछ भन्न त त्यो जान्न पाउने त जनताको अधिकार थियो। त्यसैले हामीले विद्युत प्राधिकरणलाई कि लोड सेडिङको विषयमा तिमीले सूचना प्रकाशित गर है भनिकन हामी आफैले पनि निवेदन नपर्दा पनि हामीले सोफुट किसिमले हामीले त्यस्ता आदेश गरेका थियौँ। त्यस्तै गरिकन डक्टरकै प्रेसक्रिप्सनको विषयमा पनि डक्टरले प्रेसक्रिप्सन लेखिदिने, औषधिको नाम लेखिदिने, तर त्यो औषधिको नाम र त्यो प्रेसक्रिप्सन पढ्नै नसकिने। त्यसले गर्दाखेरि हामीले त्यो बेला चाहिँ फेरि त्यो बेला अर्को पनि निर्णय गरेका थियौँ कि तिमी डक्टरहरूले पनि चाहिँ आफ्नो त्यो प्रेसक्रिप्सनमा प्रष्टसँग बुझिने अक्षरमा त्यस्ता नामहरू चाहिँ गरिदिनुहोस् है भनिकन हामी आफैले निवेदन नपर्दा, उजुरी नपर्दाखेरि पनि त्यस्ता निर्णयहरू हामीले गरेका थियौँ।
त्यति बेला गरेको निर्णय त अहिलेसम्म लागू भएको छैन नि, डक्टरहरूको अक्षर त अहिले पनि खासै पढ्न त सकिन्छ जस्तो लाग्दैन मलाई
तर है त्यस्तो हो र अहिले त धेरै अलिकति अलिकति फरक त छ जस्तो लाग्छ मलाई।
अहिले पनि खासै। हजुर, पनि डक्टरले अक्षर लेख्यो है भन्ने त्यस्तो खालको व्यङ्ग्यात्मक भइराखेको छ अहिलेसम्म पनि।
त्यो पहिलेको होला, तर अहिले एकचोटि हेर्नुहोस् होइन, अहिलेको डक्टरहरूको अक्षरहरू धेरै बुझिने र प्रष्ट भाषामा छ जस्तो मलाई लागिराखेको छ। यता कता दुई चारजनाको आफ्नै होला होइन, कसैले अब त्यो बच्चैदेखि लेखेको कुरालाई गर्न सक्ने होइन। तर अहिले मैले कति डक्टरहरूको अक्षरहरू देखाएको छु कि राम्रो अक्षरले लेख्ने गर्नुभएको मैले देखाएको छु।
अनि अहिलेसम्म हालसम्म चाहिँ अब सूचनाको यो लागू भएको त धेरै वर्ष भइसक्यो, 18 वर्ष त लगभग कानुनमै लागू भएको भइसक्यो।
64मै।
अहिलेसम्म गति लिन नसक्नुको कारण चाहिँ कस्तो के जस्तो लाग्छ? खासै गति लिन सकेको जस्तो लाग्दैन सूचना।
अब वास्तवमा भन्यो भने अब हामी त पहिलो आयुक्त होइन, अब तपाईँहरूले भन्नुभयो भने महिला आयुक्त भन्दा त्यो महिला आयुक्त किन भयो भन्दाखेरि त्यो एउटा प्रोभिजनै त्यसरी आयो। किन 63-64 पछिको बनाएका कानुनहरूमा महिला अनिवार्य भनेर राखिदियो कि नभए वास्तवमा त्यहाँ महिला हुन्थ्यो भन्ने कुरा मलाई अहिले पनि विश्वास छैन, किनभने महिलाकोले अहिले पनि धेरै लडाइँ लड्न बाँकी नै छ।
हजुर,
तर त्यहाँनिर एउटा के प्रोभिजन आयो भन्दाखेरि ठ्याक्कै महिला एकजना महिला हुनुपर्ने भन्ने कुरा भएको हुनाले म त्यो ठाउँमा पुगेँ भनेर मैले त्यस बेला पनि भन्ने गरेको थिएँ। अनि त्यहाँ आइसकेपछि के हो भन्दाखेरि हामीले गर्न धेरै खोज्यौँ होइन, हामीले गर्न खोज्यौँ, खोजेपछि केही सिस्टमहरू त हामीले बसाल्यौँ। तर पछिल्लो चरणहरूमा अब मैले पनि बुझ्छु अरू पत्रकारहरू उहाँसँग, उहाँहरूले पनि के भन्नुहुन्छ, जति हाम्रो पालामा काम भयो त्यसपछि कामलाई चाहिँ अलिकति त्यति बढ्न सकेन भन्ने कुराहरू पनि गर्नुभएको अवस्थाहरू छ। त्यसैले अरूले गर्नु भएन भन्ने कुरालाई त मैले थाहै भएन, किन त्यो बिचमा म एकदमै आफ्नो वकालत बाहेक म कहीँ पनि गइनँ होइन। त्यसैले मैले अरूले गर्नुभयो भएन भन्ने कुरालाई मैले त्यति भन्नलाई मलाई पनि गाह्रो छ। तर अब मैले अब बास्कोटाजीको कुरा सुनेको छु, महेन्द्रजीको कुरा सुनेको छु, उहाँहरूले हामीले यो यो काम गऱ्यौँ भनेर दिनुभएकै छ होइन। त्यसैले मैले उहाँहरूले काम गर्नु भएन भन्न सक्ने अवस्थाहरू छैन। तर यदा कदा कहिलेकाहीँ हामीले पत्रकारहरूसँग कुरा गर्छौँ, किन भन्दाखेरि सूचना आयोगमा आइसकेपछि पत्रकारहरूसँग मेरो एकदमै नजिकको सम्बन्धहरू पनि भए। किन भन्दाखेरि हामीले के गर्यौँ भन्दाखेरि यो सूचनाको हकलाई कोठामै राखेर अथवा म आयुक्त भनेर कुर्सीमै बस्यौँ भने यो सूचनाको हक चाहिँ जनताले थाहा नपाएसम्म त सूचना माग्न आउँदैनन्। जबसम्म सूचना माग्न आउँदैनन् तबसम्म यो सूचनाको हकको प्रभावकारिता हुँदैन भन्ने सोचेर हामीले के गर्यौँ भन्दाखेरि हामी पत्रकार महासङ्घसँग मिलेर 75वटै जिल्लामा हामीले दौडाहा गऱ्यौँ होइन, अन्तर्क्रिया कार्यक्रमहरू गर्दै होइन, के एक दुईजना उहाँका प्रतिनिधि, एक दुईजना हाम्रा प्रतिनिधिहरू भइकन हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी गएका थियौँ। त्यसैले पत्रकारहरूसँगको मेरो सम्बन्ध अलि निकट भयो त्यही बेलादेखि। अब उहाँहरूसँग कुरा गर्दाखेरि पनि जुन किसिमले सुरुवाती दिन थियो त्यसपछिको जुन गति लिनुपर्ने हो त्यति गति लिन सकेन सूचना आयोगले भन्ने गुनासोहरू उहाँहरूले पनि अहिले पनि गर्नुभएको मैले पनि सुनेको छु होइन। अब तर अब हाम्रा आयुक्तजीहरूको कुरा सुन्दाखेरि नगरे पनि छैन होइन, गर्नुभएको छ होइन। त्यसैले गर्दाखेरि मलाई नै के हो कसो हो भन्ने कुरा
देश दौडामै निस्किनु पर्ने रहेछ कि क्या, सूचनाको हकको ग्रासरुटसम्म जानकारी दिन चाहिँ देश दौडामै जानुपर्ने भन्ने
अब वास्तवमा अब त्यो अवस्था भन्दाखेरि पनि मैले एउटा कुरा के देखिरहेको छु भन्दाखेरि अहिले पनि सरकारी निकायहरूमा सूचनाको हक, सूचना दिनुपर्छ, जनताको सूचना माग्ने र पाउने हक चाहिँ सुनिश्चित गर्नुपर्छ भन्ने कुरामा अहिले पनि उहाँहरूलाई हेक्का छैन। सकेसम्म यो सूचना दिन नपाए हुन्थ्यो, यो सूचना लुकाउन पाए हुन्थ्यो भन्ने कुरा नै देखिन्छ। त्यसले गर्दाखेरि पनि सूचनाको हकको चाहिँ कार्यान्वयन प्रभावकारी नभएको जस्तो मलाई लाग्छ है। किन भन्दाखेरि एउटा हेर्नुहोस् न, के भन्छ भन्दाखेरि सूचनाको हकले केही कुराहरू भनेको छ। जस्तै उसले के भन्छ, केही सूचनाहरू तिमीले आफैले प्रकाशन गरेर राख भन्छ है। नागरिक बडापत्र त हामीले राख्न थाल्यौँ, तर ऊ चाहिँ राख्दैनौँ कि हामीले सूचनाको हक अनुसारको चाहिँ हुन्छ नि, 3-3 महिनामा चाहिँ सूचनाहरू प्रसारण गर्ने कुराहरू, ती कुराहरूमा चाहिँ त्यति चाहिँ हाम्रो सरकारी निकायहरू, म सार्वजनिक निकाय भन्दिनँ, किनभने अब सार्वजनिक निकाय त्यसपछि आउँछ अरू, जस्तै अब ब्याङ्क तथा वित्तीय संस्थाहरू होला, अरू कुनै कम्पनीका कुराहरू होलान्, तर तीहरू पछिबाट आउने भए।
प्रोएक्टिभ डिस्क्लोजर। हजुर, हजुर,
तर सार्वजनिक यो सरकारी निकायमै पनि सूचनाको हकलाई लागू गर्ने, सूचनाको हक दिउँ भन्ने त्यो प्रतिबद्धतै नदेखेको कारणले पनि अलिकति सूचनाको हक चाहिँ अहिले पनि जुन किसिमले अगाडि सूचनाको हक चाहिँ आउनुपर्ने हो त्यो किसिमले नआएको अवस्थाहरू हामीले देखेका छौँ।
हजुर, संविधानमा मौलिक हकहरू 33वटा हकहरू मध्येको सूचनाको हक पनि एउटा हक त हो अवश्य पनि।
अब
सूचनाको हक चाहिँ संविधानमा किन राखियो त?
यस्तो छ, के थियो भन्दाखेरि यस्तो हो नि, सूचना त कस्तो भन्दाखेरि मान्छेलाई हामीले भन्छौँ सूचनाको, तपाईँले हेर्नुभयो भने प्रस्तावनामा पनि लेखेको छ, सूचनाले के गर्छ त भन्दाखेरि सार्वजनिक निकायमा भएका पदाधिकारीहरूलाई जवाफदेही र उत्तरदायी बनाउँछ र भ्रष्टाचार उन्मूलन चाहिँ समाजको परिकल्पना गरेको छ। त्यसले के भन्छ, एकातिर सार्वजनिक निकायमा भएका कर्मचारीहरूलाई के अरे जवाफदेही र उम्मेदवार के अरे उत्तरदायी बनाउने र अनि त्यसले गर्दाखेरि के हुन्छ, जब जनताप्रति जवाफदेही र उत्तरदायी हुने बित्तिकै के हुन्छ त, भ्रष्टाचारका कुराहरू हुँदैनन्।
बनाउनु।
त्यसैले स्वच्छ समाजको परिकल्पना गरेको छ जुन प्रस्तावनाले प्रष्ट उल्लेख गरेको छ हैन। त्यसले गर्दाखेरि के छ भन्दाखेरि यो सूचनाको हकलाई अब त्यो किसिमले बुझ्नुपर्ने हामीले त्यो बुझ्दै बुझ्दैनौँ कि हामीले के भनिदियौँ भन्दाखेरि सूचनाको हक कर्मचारीहरूको वृत्ति विकासका लागि बाधक हुन सक्छ। किन भन्दाखेरि यो सूचना दिन नपर्ने हो कि, यो सूचना दिँदाखेरि मान्छेहरूले विरोध गर्छन् अथवा यो सूचना आउँदाखेरि मान्छेहरूले चाहिँ यसको विषयमा चाहिँ झन् अलिकति नराम्रो कुराहरू गरेर चाहिँ अब मुद्दा लगाइदिने हुन् कि अथवा नचाहिने कुरा गरिदिने हुन् कि भन्ने बुझाइहरू भयो। तर हाम्रो भनाइ त के थियो भने सूचना यस्तो औजार हो जसले मान्छेलाई के गर्छ त, सबल बनाउँछ। जुन कुरामा मेरो चाहिँ सूचनामा मेरो पहुँच हुने बित्तिकै मैले त्यो ठाउँमा गएर के गर्न सक्छु त, आफ्नो अधिकारको लागि लड्न सक्छु, आफ्नो अधिकारको प्रचलन गराउन सक्छु हैन। त्यसैले गर्दाखेरि झन् सूचनाको हकलाई मौलिक अधिकारभित्र राखिएको कुरा पनि हो। तपाईँले हेर्नुभयो भने अब जस्तै के भनिन्छ भन्दाखेरि राज्यको हरेक क्रियाकलापमा को विषयमा जान्न पाउने अधिकार चाहिँ नागरिकसँग हुन्छ है। त्यो के हो त भन्दाखेरि यसले के गरिदिन्छ, ती सार्वजनिक निकायमा भएका पदाधिकारीलाई जनताप्रति उत्तरदायी बनाइदिन्छ। तर पछिल्लो समयमा हामीले के देख्यौँ भन्दाखेरि ती सार्वजनिक निकायका व्यक्तिहरू जनता भन्दाखेरि पनि दलप्रति उत्तरदायी बढी भए, नेता प्रति उत्तरदायी बढी भए। त्यसले गर्दाखेरि के भयो, त्यसमा झन्झन भ्रष्टाचारहरू बढ्दै गयो हैन। है त्यसले गर्दाखेरि आज देशको अवस्था हामीले देखेका पनि छौँ। अब अहिले आएर त्यही सुशासनका कुराहरू गर्दाखेरि हाम्रा जेएनजीका बच्चाहरू चाहिँ गोली खानु परेको अवस्थाहरू हामीले देखेका छौँ होइन। त्यसले गर्दाखेरि वास्तवमा सबैले सही किसिमले आफ्नो काम गरिदिएको भए आजको यो अवस्था एउटा बच्चाहरूले नारा लगाएर आफ्ना कति त्यति मात्र होइन आफ्ना अभिभावकहरूलाई समेत भनेका छन्, अब तपाईँ कुनै दलका नेता हो, दलका चाहिँ व्यक्ति हुनुभयो अथवा कुनै तपाईँ राजनीतिक दलसँग तपाईँ जोडिनु भएको छ भने कि तपाईँले ती दलहरू छोड्नुहोस्, होइन भने हामी तपाईँलाई छाड्छौँ भन्ने ठाउँसम्म बच्चाहरू पुगे। भन्दाखेरि के हो त भन्दाखेरि यही सूचनाको हकले दिएको जनता प्रतिको सुशासन होइन, जनताप्रतिको उत्तरदायी जवाफदेही पालन नगरेको कारणले के भयो, भ्रष्टाचार व्याप्त भयो होइन। त्यसैले गर्दाखेरि सूचनाको हकलाई मौलिक अधिकारभित्र राखिएको कारण चाहिँ त्यही नै हो। किन यो चाहिँ वास्तवमा एकदमै ठुलो चाहिँ औजार हो मान्छेको आफूलाई सुशिक्षित गर्ने। त्यसैले तपाईँले हेर्नुहोस् न, यो ऐन नआउनुभन्दा अगाडि पनि चाहिँ के थियो भन्दाखेरि सर्वोच्च अदालतमा अब यही महाकाली सन्धिहरूका विषयमा उजुरीहरू पर्यो, मतलब रिट पर्यो। रिट पर्दाखेरि हामीले त्यो महाकाली सन्धि कसरी भएको छ, के भएको हो, त्यसमा के छ भनेर सरकारसँग माग्न जाँदाखेरि सरकारले नदिएपछि रिट परेको थियो। तर रिटमा त्यो त्यही बेला पनि व्याख्या गरिएको छ कि होइन है, नागरिकले हरेक उसको राज्यमा भएका हरेक क्रियाकलापहरू, हरेक विकासका कार्य हुन् अथवा अन्य कुनै पनि कार्य हुन्, त्यसको सम्बन्धमा नागरिकले जान्न र चाहिँ बुझ्न पाउने हक राख्छ भनिकन सूचनाको हकलाई मौलिक अधिकारभित्र राखिएको हो।
तर सार्वजनिक सूचना लिएर पनि त दुरुपयोग हुने सम्भावना छ नि, कतिको देख्नु भएको छ यो चाहिँ?
म त के भन्छु भने दुरुपयोग हुने चान्सै छैन भन्छु म त। किन त्यो दुरुपयोग के को लागि दुरुपयोग?
हामीले दुई किसिमको सूचना माग्न पाउँछौँ। एउटा के छ भन्दाखेरि आफूसँग सम्बन्धित सूचना र अर्को सार्वजनिक सरोकारको विषयको सूचना, होइन? आफूसँगको सूचनाको दुरुपयोग गर्यो भने आफूलाई घाटा हुने होला हेर्नुहोस्, र सार्वजनिक सरोकारको सूचना जुन वास्तवमा सबैले जान्नु पाउनु पर्ने सूचना हो त्यसको दुरुपयोग हुन्छ भनेर हामीले कसरी भन्छौँ? त्यसैले हामीले सुरुदेखि पनि हाम्रो आयोगमा हुँदाखेरि हाम्रो एउटा लबी पनि भयो कि यो वास्तवमा यो सार्वजनिक के अरे यो सूचनाको दुरुपयोग भन्ने कुरा हुँदै हुँदैन। किनभने सूचना भनेको त कुन सूचना हो? व्यक्तिगत सूचना हो भने व्यक्तिले माग्न पाउने अधिकार हो। यदि दुरुपयोग गर्छ भने उसले आफूले दुरुपयोग गर्ने हो, त्यसको लागि ऊ आफै जवाबदेही छ। सार्वजनिक सरोकारको विषयको सूचना त सबैले जान्ने र बुझ्ने पाउने सूचना हो। त्यसैले यसलाई कसरी हामीले चाहिँ उ गर्ने? त्यसैले मलाई जहाँसम्म लाग्छ यो सूचनाको हकमा यो सूचना दुरुपयोग भयो भन्ने कुरा चाहिँ हुँदै हुँदैन भन्ने जस्तो मलाई लाग्छ।
जस्तै सूचना आयोगले गर्ने कामको बारेमा चाहिँ नागरिक तहसम्म जानकारी नहुनुको कारण चाहिँ के हो त? हरेक व्यक्तिलाई त के अरे आयोगले गरेको काम र कर्तव्यको बारेमा थाहै छैन हामीले अनुसन्धान गर्दा पनि।
मैले त्यही भने, मैले के भने मैले त्यही भने सुरुमा हामी आउँदाखेरि एकदमै गाह्रो थियो। हामीले भनौँ न अब हामीले प्रधान न्यायाधीश कहाँ गएर पनि यो कुराहरू बताउनु पर्यो, हामी गाउँ गाउँमा गएर पत्रकार महासङ्घसँग मिलेर गएर हामीले कार्यक्रमहरू गर्नु पर्यो। त्यति मात्र होइन, हामीले हाम्रा सरकारी कर्मचारीहरूलाई राखेर पनि अन्तर्क्रियाहरू गर्नु पर्यो। त्यो गरेर मात्र पनि केही सूचनाका हकका कुराहरू आएका हुन्। अब जबसम्म हामीले त्यसैले हामीले पहिले सुरुदेखि नै पनि भन्यो, सूचनाको हकलाई एकजना दुईजनाले भनेर हुने कुरै छैन, यो त एउटा के भने जागरणकै रूपमा ल्याउनु पर्छ। त्यसैले मैले बेला बेलामा भन्ने पनि गरेको छु, सूचनाको हकलाई आज भनी भोलि छोड्ने होइन। तपाईँले जहाँ भेट्नुहुन्छ, जसलाई भेट्नुहुन्छ, सूचनाको हकको चाहिँ डिबेटहरू चाहिँ चलाउनै पर्छ। जबसम्म हामीले यो डिबेट चलाउँदैनौँ, सूचना हक यस्तो हो, सूचनाको हकले तिमीले चाहिँ थाहा पाउने अधिकार हुन्छ, तिमीले थाहा पाउने अधिकार भइसकेपछि तिमी सुसूचित हुन्छौ, सुसूचित भइसकेपछि तिमीले तिम्रो अधिकार र कर्तव्य के हुन् भन्ने कुरा तिमीले थाहा पाउँछौ। थाहा पाएपछि तिमीले सम्बन्धित ठाउँमा गएर त्यसका लागि लड्न सक्छौ अथवा त्यसका लागि तिमीले चाहिँ त्यो कामहरू तिमीले आफूले आफ्नो हकभित्रका रहेछ भने लिन पाउँछौ भन्ने कुराहरू हामीले बुझाउनु पर्छ। त्यसैले त्यो बुझाउन हामीले सकेकै छैनौँ। किन भन्दाखेरि हामी जुन किसिमले हामी गएका छौँ त्यसले अहिले पनि हो, तपाईँले भने जस्तै अहिले पनि सूचनाको हकलाई त्यति प्रभावकारी किसिमले मान्छेहरूले सूचना आयोगमा गएर मैले मेरो सूचना पाउँछु भन्ने कुरामा त्यति छैन जस्तो लाग्छ। र अलिकति बुझाइ पनि फरक छ। म पनि एकचोटि एउटा निवेदनै लिएर गएको थिएँ, जस्तै तल सूचना आयोगमा जाँदाखेरि अब सूचना अधिकारीले कुनै सूचना दिएन भने त्यसको उजुरी गर्ने सम्बन्धित कार्यालय प्रमुखलाई हो। कार्यालय प्रमुखले पनि सूचना दिएन भने सूचना आयोगमा पुनरावेदन गर्न सक्छ भन्ने व्यवस्था होइन। अब त्यो गर्दाखेरि के हो भने सूचना आयोगमा पुनरावेदन गर्दाखेरि पनि समयका कुराहरू, लिमिटेसनका कुराहरू यति दिनभित्र गरे हुन्छ, हामीले 7 दिनभित्र तपाईँलाई सूचना यो दिन सक्दैनौँ अहिले, यो सूचना चाहिँ अब 7 दिनपछि आउनुहोस्, यस्ता यस्ता कुराहरूको चाहिँ देखाएको थिएँ। जबकि वास्तवमा सूचनाको हकको एउटा तपाईँले हेर्नुभयो भने त्यसले के देखाइरहेछ भन्दाखेरि यो सूचना भनेको कुरा तत्काल उपलब्ध हुने सूचना रहेछ भने तत्काल उपलब्ध गराउनुपर्छ होइन, त्यसलाई समय हेर्नै हुँदैन भन्छु कि मेरो कुरा चाहिँ है। त्यो कुरा के हो भने तिमीले नसक्यौ भने लिमिटेसन 7 दिन अथवा 15 दिन होला, तर तत्काल उपलब्ध हुने सूचना रहेछ भने आउने बित्तिकै यही सूचना देऊ है 3 दिनभित्र भन्न सक्नुपर्छ क्या हामीले। त्यो किसिमले चाहिँ नभएको कारणले पनि मानिसमा के भइदियो भन्दाखेरि एउटा नैराश्यता के, सूचना आयोगमा गएर पनि के गरौँ, आखिर उसले पनि 7 दिन 15 दिनकै कुराहरू गर्ने हो भने र त्यसपछि फेरि अब मैले त्यही सूचना आयोगमा पनि धाइराख्नुपर्छ भने म किन जाउँ भन्ने किसिमले पनि यसको चाहिँ प्रचलन धेरै नगरे हुन् कि भन्ने मलाई अनुभूति हुन्छ।
हजुरको कार्यकालमा चाहिँ सरकार सार्वजनिक निकायहरूको कतिको सहयोग पाउनुभएको थियो त्यति बेला काम गर्दा? हाल चाहिँ उनीहरूले गर्ने कामहरूको कार्यशैलीमा के फरक पाउनु भएको छ त त्यति बेला र हाल?
अब यस्तो भयो, त्यस बेला त हामीलाई मद्दत गर्दै गर्नुहुन्थेन, एकदमै गाह्रो थियो, एकदमै गाह्रो थियो। हामीले त्यो सूचनाको हकको दफा 32 भनेको के हो भन्दाखेरि कुनै सूचना दिएन भने दफा 32 बमोजिम कारवाहीको लागि लेख्न पाउने होइन र सजाय गर्न पाउने भन्ने दफा हो। हामीले चाहिँ के गर्नु पर्थ्यो, हामीलाई मद्दत नगरेको कारणले हामीले धेरैजसो हामीले के भने त्यही दफा 32 प्रयोग गर्नु पर्थ्यो।
तपाईँलाई यो दफा 32 बमोजिम किन कारवाही नगर्ने भनिसकेपछि मात्र हामीका सूचनाहरू आउँथे होइन। त्यसले गर्दाखेरि हाम्रो पालामा त कतिसम्म पनि भन्दाखेरि यो सूचना आयो, सूचनाको हक भनेको यो चाहिँ त्यो साधारण के अरे सामाजिक व्यवहार सुधार ऐन जस्तै यो लागू नै नहुने यस्तो ऐन ल्याएर हुन्छ भन्ने प्रश्नहरू पनि गर्थे होइन। तर आज सूचनाको हक यहाँसम्म स्थापित भएको छ होइन। अब नयाँ आयुक्तहरू पनि आउनु भएको छ होइन, जो एउटा पत्रकार उस पृष्ठभूमिबाट पनि आउनु भएको छ। त्यसले गर्दाखेरि अब चाहिँ अझै सूचनाको हकले एउटा गति लिन्छ कि भन्ने मलाई आशा लागेको छ।
सूचना लिने र दिने क्रममा चाहिँ महिला सहभागिता कतिको पाउनु भएको छ?
महिला सहभागिता त्यस बेला पनि थिएन होइन, अहिले पनि महिला सहभागिता कमै देखिराखेको अवस्थाहरू छ। किन भन्दाखेरि महिलाकोलाई पनि यो सूचना मैले पाएँ भने म बलियो हुन्छु भन्ने अनुभूति नै गराउन सकिएन होइन। मतलब सूचना पाउँदाखेरि किनभने एउटा न्यायाधीश हामी कहाँ आउनु भएको थियो, त्यो उहाँ न्यायाधीशले समेत मलाई अन्याय भएको थियो भनेर आउनुभयो। हामीले उहाँलाई चाहिँ जागिरबाट बर्खास्त गरिएको थियो। पछि उहाँको त्यो भिजुअल चाहिँ हेर्न दिनुपर्छ, हेर्न पाउनुपर्छ भनेर गइसकेपछि उहाँले त्यही प्रमाण लगाएर अदालतबाट उहाँले मुद्दा जितेर पुनर्स्थापित हुनुभएको अवस्थाहरू थियो। त्यसैले यस्ता कुराहरू कि सूचना पाएर आफूलाई बलियो बनाउन सक्छु, आफ्ना अधिकारहरूको विषयमा मैले जान्न सक्छु, आफ्ना कर्तव्यहरू के हो भन्ने कुराहरू मैले बुझ्न सक्छु भन्ने कुराहरू
महिलाहरूलाई त सूचनाको कमीले गर्दा कतिपय आफ्नो अधिकार पनि थाहा छैन।
हो थाहा छैन।
एकदम नै।
मैले त्यही भन्न खोजेँ। त्यसैले के छ भन्दाखेरि यो कुराहरू हामीले बुझाउनै पर्छ। त्यसैले महिला सहभागिता हिजो पनि कम नै थियो, अब अहिले त झन् अब हुन त मेरो पनि कार्यकाल झन् 15-16 वर्षै भइसक्यो होइन। मै पछि पनि अब अहिले चौथो तिनवटा त अब हाम्रो पालापछि तिनवटा प्रमुख आयुक्त मतलब आयो, नयाँ आयुक्तहरू आएर अब अहिले चौथो आउनु भएको छ होइन। त्यसैले मैले त्यसपछि फेरि सूचनाको हकको विषयमा खासै त्यति ऊ भएन, किन भन्दाखेरि मलाई वकालत रमाइलो पनि लाग्ने, त्यसैले वकालततिरै म धेरै लागेँ होइन। त्यसैले मलाई थाहा भएन। तर अहिले पनि मैले पनि कहिलेकाहीँ अब सूचनाको हक, सूचना आयोग भएको कुराहरू सुन्दाखेरि मैले जहिले पनि त्यो न्युजहरू हेर्ने चाहिँ गरेको छु होइन। जाँदाखेरि अब जस्तै भन्नुहोस् न, नयाँ नियुक्ति भयो भने कसैले ल त दिदी तेरो सूचना आयोगमा त फलानु फलानु भएछन् भनेर अहिले पनि मेरो सूचना आयोग भनिदिन्छन् होइन। त्यसले गर्दाखेरि मैले सूचनाको हक र सूचना आयोगको समाचारहरू मैले पनि हेर्ने गरेको छु र मैले हेर्दाखेरि पनि अहिले पनि महिला सहभागिता एकदमै न्यून नै छ भन्न पनि अत्युक्ति नहोला जस्तो लाग्छ मलाई।
हजुरको अनुभवमा चाहिँ सूचना दिने पक्ष बढी जागरुक देखिनुपर्छ कि सूचना माग्ने पक्ष
यस्तो भयो कति कुराहरू अदालतले यस सूचनाको हकले एउटा चाहिँ ऐनमै एउटा कस्तो व्यवस्था गरेको छ भने दफा 19 को ङमा होला, कस्तो एउटा सबै कुरालाई समेटिदिएको छ क्या।
उदार देखिनु?
त्यसले के भन्छ भने सूचनाको हकको सम्बन्ध के अरे सम्वर्धन र प्रवर्धनका लागि जुनसुकै पनि आज्ञा आदेश जारी गर्न सक्छ भनिदिएको छ कि। त्यो भनेको यति ठुलो हतियार दिएको छ कि सूचनाको हकलाई होइन। त्यसरी सूचना आयोगले पनि कति कुराहरूमा हुन्छ नि, अब नागरिक महिलाहरूकै सूचनाकोमा पहुँच पुर्याउनको लागि उनीहरूको चाहिँ अब जस्तै भन्नुहोस् न, अब त्यो ठाउँहरूमा चाहिँ तिमीहरूले चाहिँ बुझ्न सक्छौ, एउटा सार्वजनिक ठाउँमा अथवा कुनै त्यस्तै ठाउँहरूमा चाहिँ एउटा स्तनपानको व्यवस्थाहरू छ कि छैन, महिला मैत्री टोयलेटहरू छ कि छैन, यी कुराहरू त महिलाहरूले बुझ्न सक्छन् नि त होइन। ती कुराहरू पनि कस्तो छ भन्दाखेरि कसरी बुझाइदिने त भन्दाखेरि सूचनाको हक आयोगले चाहिँ अलिकति त्यो किसिमको हुन्छ नि, हरेक ठाउँमा चाहिँ तपाईँहरूले महिला मैत्री चाहिँ बाथरुम छ कि छैन, महिला मैत्री अब कक्षहरू छ कि छैन, यी कुराहरू चाहिँ अलिकति सूचना आयोगले पनि प्रोमोटिभ भएर आफैले पनि निर्णय गरेर त्यो चाहिँ गरिदिनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, पूर्व सूचना आयुक्तै भएको कारणले मैले एउटा प्रश्न गरेँ, नागरिकलाई बढीभन्दा बढी सूचना लिन प्रेरित गर्नको लागि सूचना आयोगले चाहिँ के कार्य गरिदियो हुन्थ्यो जस्तो लाग्छ?
मैले त के भने भन्दाखेरि मलाई के लाग्छ भन्दाखेरि जनतालाई सूचनाको
राष्ट्रिय सूचना आयोगले मात्रै नभएर सम्बन्धित निकायहरूले चाहिँ
अब यसमा के छ भन्दाखेरि अहिले अभियन्ताहरू लागिराख्नु भएको छ, उम्मिद बागचनहरू जस्ताहरू चाहिँ लागिराख्नु भएको छ यसको अभियानमा होइन। भनेपछि यसलाई अभियानकै रूपमा लानुपर्छ, सबैलाई सुशिक्षित गर्नै पर्छ कि सूचनाको हक पाएपछि यो यस्तो चाहिँ औजार हो कि तिमीले यसलाई चाहिँ प्रयोग गरेर तिमीले आफ्ना गुमेका अधिकारहरूलाई प्राप्त गर्न सक्छौ भन्ने कुराहरू जनतालाई बुझाउनै पर्छ। र त्यो बुझाउनको लागि गर्ने भनेको त अन्तर्क्रिया, सेमिनार, अनि त्यसपछि वाद विवाद यही नै हो। हेर्नुहोस्, र यस्तै तपाईँहरूका जस्ता कार्यक्रमहरू, रेडियो कार्यक्रमहरू होइन, त्यही नै हो।
सूचना आयोग पनि एउटा राज्यको संयन्त्र नै हो। यदि सरकारले मुद्दा नदिएको केस अदालतमा केस पर्न गयो भने कसको वकालत गर्नुहुन्छ त?
अब यस्तो छ, अब अहिले पनि म हिजोसम्म म वकिलै हो होइन, हिजो मैले हेरेका मुद्दाहरू अहिले पनि अदालतमा छन्, तर म अहिले महान्याधिवक्ता भएँ भन्दैमा मैले ती मुद्दाहरूलाई मैले हेर्दिनँ भन्न पाउँछु मैले, किन भन्दाखेरि म मात्र होइन अरू पनि त्यहाँ हुनुहुन्छ होइन। अब मैले आफूले हेरेको मुद्दामा म आफै जान मिल्दैन, नमिलिसकेपछि मैले अरूलाई पठाउन सक्छु। तर कस्तो छ भने सूचनाको हकको विषय आयो भने म त्यसको चाहिँ सरकारी पक्षबाट, तर यहाँ कस्तो अचम्म मलाई वास्तवमा मैले धेरैचोटि यो कुरा पनि गरेको छु, कस्तो छ भन्दाखेरि सार्वजनिक निकाय भनेपछि सरकारी निकायहरू पनि पर्यो होइन।
हजुर।
अब र अर्को सार्वजनिक निकायभित्र त सूचना आयोग पनि त पर्यो नि है। यहाँ कस्तो अचम्म छ भन्दाखेरि सूचना आयोगले चाहिँ कुनै सूचना देऊ भनेर गरेको उप सार्वजनिक निकाय अदालत जान्छ, त्यो जान पाउने नै होइन। ए बाबा, एउटा चाहिँ अधिकार दिएको छ कि तिमीलाई यो सूचना माग्न पाउने चाहिँ अधिकार तिमीलाई दिएन भने सूचना आयोगले तिमीलाई आदेश गरेर त्यो सूचना देऊ भन्छ भने देऊ भनेको कुरा अनि सूचनाको हकको विरुद्ध, सूचना आयोगको विरुद्ध सरकारी निकाय अदालत जान पाउने हो त? होइन नि वास्तवमा, तर भएको छ। हामीले पटक पटक भनेका छौँ। जस्तै तपाईँले हेर्नुभयो भने ए उत्तर पुस्तिकाको सम्बन्धमा टियु गयो, त्यो आफ्नै ठाउँमा छ होइन, तर कति सार्वजनिक निकायहरूले आफैले पनि सूचना आयोगको विरुद्धमा मुद्दा गएको अवस्थाहरू छ। भनेपछि यो त के हो भने अदालतको विरुद्ध आफैले मुद्दा हाले जस्तो भयो कि अदालतले नै विपक्षी बनाएर हालेको मुद्दा भयो होइन।
हजुर, एकदम
त्यसले त्यो गर्नै हुँदैन। त्यसैले सूचनाको हकको कुरा आयो भने म अहिले पनि सूचना आयोगलाई प्रतिरक्षा गर्न, जनताको सूचनाको हकलाई प्रतिस्थापन गर्न म प्रतिबद्ध छु।
पत्र। हजुर, एकदमै धन्यवाद। कार्यक्रममा सहभागी भएर आफ्नो अमूल्य समय दिनुभएकोमा तपाईँप्रति हामी आभारी छौँ, त्यसका लागि धेरै धेरै धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ सविता भण्डारी बरालसँग सूचनाको हकको विषयमा। कार्यक्रम सुन्दै गर्दा कुनै सुझाव, सल्लाह या जिज्ञासा भएमा हामीलाई info@nic.gov.np मा लेखेर पठाउन सक्नुहुनेछ। राष्ट्रिय सूचना आयोग तथा सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको सहकार्यमा निर्मित कार्यक्रम सूचना मेरो हकमा म सरला लगायत नेपाल टेलिभिजनको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन भने हेर्दै गर्नुहोला। नमस्कार।